सोह्रखुट्टेमा अचानक एउटा व्यक्तिको हातमा पिपे पिपले भरिएको फोकाहरू देखिन थाल्यो। बिस्तारै त्यो फोकाहरू मुखमा पनि देखिन थाल्यो। यो अनौठो बिमारी के रहेछ भनेर उनीहरूले पत्ता नपाउँदै बेसरी ज्वरो पनि आउन थाल्यो। त्यो बिमिराहरू झन्झन बढ्दै जान थाले। त्यस्तो अचम्मको रोग के रहेछ भन्ने कुरा जानकारी नपाउँदै बल्ल तल्ल उनलाई हस्पिटल पुर्याइयो। हस्पिटल पुगेपछि थाहा भयो उनलाई एमपक्स रहेछ। एमपक्स पहिले मङ्कीपक्स भनिन्थ्यो। त्यो रोगले उनी ग्रसित भएका रहेछन्। एमपक्स नेपालमा पनि आइसकेको छ। यो एउटा भाइरसबाट हुने यस्तो सङ्क्रमण हो जुन मुख्यतया नजिकको सम्पर्कबाट सर्न सक्छ। मानौ एउटा कोहीलाई एमपक्स छ भने सजिलैसँग त्यो सर्न सक्छ। जस्तै एकअर्कासँग चुम्बन गर्दाखेरि, शारीरिक सम्बन्ध राख्दाखेरि, एकअर्कासँग बसेर नजिकबाट सास फेर्दाखेरि पनि यो रोग सर्न सक्छ। र साथै यो रोगबाट सङ्क्रमित जनावरहरूलाई छुँदाखेरि, काट्दाखेरि, शिकार गर्दाखेरि पनि त्यसबाट पनि यो रोग सर्न सक्छ। अझ सङ्क्रमित वस्तुहरू, किताब, कपी, टेबल अनि सुईबाट पनि यो रोग सर्न सक्छ। र साथै गर्भावस्थाको समयमा रहेको आमालाई पनि यदि यो रोग छ भने बच्चालाई पनि सर्न सक्ने सम्भावना छ। यो रोग लाग्दाखेरि 2 देखि 4 हप्तासम्म निरन्तर ज्वरो आइरहन सक्छ। बेसरी ज्वरो आउनु, टाउको दुख्नु, मांसपेशीहरू दुख्नु, घाँटी एकदमै सुन्निनु, ढाड दुख्नु, शिथिल हुनु अनि ग्रन्थीहरू सुन्निनु आदि यसका लक्षणहरू हुन्। अनि जुन फोकाहरू भनिएको थियो त्यस्तो खाले बिमेरहरू हातमा आउनु, अनुहारमा आउनु, गुप्त अङ्गहरूमा आउनु र त्यसले दुःख दिनु यसको अर्को सङ्क्रमण हो। त्यस कारणले यस्तो लक्षणहरू देखिएको छ भने तुरुन्त उपचार गराइहाल्नुपर्छ। एमपक्सबाट आफू पनि बाँचौँ र अरूलाई पनि जोगाउँ। क्लिनिक वानद्वारा सर्वसाधारणको लागि जनहितमा जारी।